ओइ फोटा सायाङ
हजुर भन्नु, च्याङ भन्नु त हजुर भन्न, च्याङ भन्नु हजुर भन्नु,
अघि चाहिँ भाउजू हेलो गुड इभिनिङ।
भाउजू
अहिले गुड इभिनिङ 6 बजिसकेको छ।
भाउजू
हामी चाहिँ अहिले राति भिडियो स्टार्ट गरिरहेको छौँ, खाना बसिरहेको छु।
भाउजू तपाईँको भाउजू खोइ भन्नु न।
अनि आजको भ्लग चाहिँ ल्याइसकेको छौँ चिकनको फ्राई साँच्चै उ गर्नु के के हो नि,
चिकन म त अघि नै भनेको त नि, दाल बसाउने के गर्ने भनेको त संसार पछि।
दाल बसाइदिनुपर्छ कुकरमा।
अझै राति छ अहिले, बेलुका भिडियो स्टार्ट गर्दैछौँ अबेला। किन भन्दाखेरि चाहिँ पर काम थियो, अहिलेसम्म काम गर्दा गर्दा तपाईँहरूले योभन्दा अगाडि केदार राईको भ्लग हेर्नुभएको थियो नि त, त्यसले गर्दाखेरि एकदम हतार थियो भिडियो अपलोड गर्ने।
किन खान्छ त हो? तपाईँको त मामु खोइ, सानो सोल्टी मामु खोइ,
फेरि अघि नेट पनि गयो, नेट गएकोले गर्दाखेरि अलिक झन् पर्खिनु पऱ्यो, अनि अब आउनु पऱ्यो भन्दा भन्दा फेरि नेट आयो, त्यही भएर हतार हतार भिडियो अपलोड गर्दा थम्बनेल बनाउँदाखेरि ढिलो भयो। भिडियो स्टार्ट चाहिँ ढिलो हुँदैछ आज, भिडियो अलिक कन्टिन्यू गर्न सकिरहेको छैन विभिन्न प्राविधिक कारणहरूले। यता अहिले चाहिँ पुरा त्यो किनभने प्राविधिक गडबड हुने कारण चाहिँ अहिले बर्खायाम छ, बर्खायामले गर्दाखेरि हावा हुरी आउने, पहिरो जाने अनि आदि इत्यादि धेरै धेरै कुराले गर्दाखेरि कहिले बत्ती नआउने, कहिले नेटै नआउने, कहिले कहाँ खम्बो लड्ने होइन, नेटहरू कता बिग्रेकोले गर्दा बनाउने, त्यसले गर्दाखेरि त्यस्तो भइरहेछ।
सानो सोल्टी सोल्टी पो हुन्छ है
अस्ति पर पाङखाङमा पनि त्यस्तै भयो, त्यसले गर्दा भिडियो रेगुलर भएन।
मैले मसँग होइन, अब ईश्वरको मालिकको भन्ने
अनि अघि बिहान चाहिँ सायाङ बिरामी भएर ऊ भयो, हिजो केदार राईको भिडियोमा हेरिहाल्नुभयो तपाईँहरूले होइन, बिरामी भएको थियो सातै लौ, अहिले चाहिँ धेरै ठिक भएको छ। यहाँनिर अहिले चाहिँ बोल्छ अलिअलि यता सायाङ अहिले निदायो क्या फेरि, ओइ अलि निको भइस्?
च्याङ भने हजुर भन्नु न, अँ भन्नु।
अँ अरे अहिले त
ला भने म त
मैले योभन्दा अगाडि रोको केदार राईको भिडियोमा पनि भनेको थिएँ, हाम्रो चाहिँ कस्तो छ भने हाम्रो संस्कारमा चाहिँ अलिअलि भूत प्रेत हुन्छ भन्ने विश्वास छ क्या।
त्यो मैले हेपिङ हो हेपिङ भन्छ
अलिअलि धामीले वन्साइ पन्साइ गऱ्यो भने निको हुने धेरै हुन्छ क्या। जङ्गली लागेको, जङ्गली लागेको रहेछ, जङ्गली प्लस अर्को बुरेनी खै के के दुई चिज लागेको रहेछ, त्यसले गर्दाखेरि निको भयो नि।
भाउजू होइन भन्नु, भाउजू
त्यो ज्वरो आउने चाहिँ जङ्गली लाग्दा ज्वरो आउँदो रहेछ, झम्कले हान्ने काम्ने चाहिँ अब कहिले के दिँदैछ।
भाउजू आमा नि कति राम्रो यहाँ त बेन छेमा त
मलाई पापीले किनिदिएको अनि छेमा लगाउनु दिएको, अँ छेमा लगाउनु दिएको अरे।
हो
अघि त भाउजू कि भाउजू मात्रै खोजेर यसले त।
सक्दै छैन उसको जिउ काम।
अनि केदार राईकोमा हेर्नुभएको थियो नि तपाईँले, आउनु चाहिँ अब यो भिडियो अपलोड रेकर्ड गरेर आउँदाखेरि त्यो भिडियो अपलोड भएको हुँदैन होइन।
म चलाइदिनु सानो सोल्टी भोलि खानु ल।
धामीले फुकेर निको भयो जस जङ्गली पन्साएपछि। सातो पनि जुत्ता हराइराखेको छ नि त फेरि यसको जुत्ता कस्तो छ नि हाम्रोतिर चाहिँ के जनविश्वास छ भने बच्चाको कपडा छोडिराख्नु, हराइराख्नु, झारिराख्नु बाटोमा जुत्ता, त्यो अङ्गको सामान त्यो सातो जान्छ क्या, त्यसमा चाहिँ सातो जान्छ। त्योसँग अब ठाउँ अनुसारको हुन्छ नि त धेरै, अब खेल्ने अब भूत प्रेत पनि त्यो कपडामा खेल्ने त्योमा खेल्ने हुन्छ, त्यता पनि सातो गयो होला। जुत्ता हराइराखेको रहेछ हिजो।
के बोल्यो नि स्याङ सोल्टी नामन्याङ सोल्टी यसी ल्यापटप चलाउने,
अर्को यतै खेलिरहेछ होइन, त्यस्तो हुन्छ।
ल्यापटप चलाउने, म ल्यापटप सिकाउँछु।
ए हाँस्दैछ केटो। ल अब यो तरकारी पकाउने हो हामी, यो काटेर फ्राई गर्ने हो।
हात छ कि क्या?
बिहान त खाँदा कान्छी? हाँ दिपाप त खाँदा तन्न अघि
के भएको यो नाम्नुहाङको भेना? भेना
अघि छातबाट जाँदै थिएँ।
छाता ओढेर?
नाम्नुहाङको के भएको यहाँ?
ए
यो खै
के भएछ?
यस्तो छ त पोले
ए अस्ति नि खोइ के गर्यो उसको आमाले यो
मेरो नाम्नुहाङ सोल्टी कस्तो हात छ कि क्या?
खै।
दुईचोटि पठाउन दादाको खाएर चोका अनि मर्ने दालाका दुईचोटि
ल सामान हालियो। म पछि दयानु न म ब्याट्री लुइगएको थिएँ, अब चार्ज छिन अकल मने,
ठिक छ।
अब म लुकेपछि अन्धकार।
उसको मुनिको बनाउनु पर्छ।
ल यो चाहिँ हामी दाल पकाउन आँटेको, मुसुरीको दाल। अहिले यो चाहिँ ग्यासमा पकाउने हामी। ए
शीतो शीतो दिमा हल्ला नगरौँ न, लु भयो, धेरै हल्ला गर्नु हुँदैन त अब।
के भन्दैछ त्यसले चाहिँ,
ल चुचो मुख बनाउनु हुँदैन। लु भयो, अब खलेर गयो, बन्दा हो।
निदाएछ फेरि त्यो त ऊ साया
को कोक्रोमा सुताउनु दिमा, यहाँ लिएर कोक्रो यहाँ ल्याउनु न।
के भए बुइ बुइ गरी माग्छ
सानीमा कोक्रो ल्याउनु न भित्र एउटा जुन हो पनि।
दिपाले खाओस् न भनेर।
चलेर।
केटा सरले ऊ दिपाको हड्डी काट्नु हुँदैछ है
एक गिलास त्यो
नि एक गिलास दम न रक्सी
दिपाको।
फन छुट्ने बेला त फन पर्छ।
दम न रक्सी अहिले सोधुन थाना निन्छु मुस्लिम थाना ला छानुवा
मुस्लिम
सबै चितु किम सोचितु न सोचितु नि दुमा चामरो
आहा जाऊ त सिम्मे।
एहे के गर्यो? सोझो सोझो कान्छी, कितली त भाग्नु पो खोज्दैछ त।
किक्ली अरे कितली भन्छ के के
किक्ली
मेकअप भन त कान्छी।
के
आज त
पैसा कमाएर आइफोन किन्छु
डायमन्डसँग खानै सायाङले साथै उडाइको के?
त्यही त नि, भर्खर अघि सातो झारेर खाएको
बेना म किडनी बेच्छु अनि आइफोन किन्छु।
भयो। गिर्जाको आमा म
म त मरिजान्छु, कसलाई आइफोन किन्छ पत्ता लगाउँछ फेरि कसको रहेछ नि चल्छ नि।
सिम्माले त दिपा र दिपालाई पनि नमस्ते पनि गरेन।
गरेन है, म सबजनालाई गरेको एक एक भने मेरो फेरि म हाँस्दिनँ हौ।
मला
हाम्रो
चाहिँ त्यो सधैँ के भयो सबिन लोनी म दारी खाइ म मिचुका कुलो भेप्प छम्काला न पे बारी उहाँ
ओइ हाम्रो काकालाई हाँस उठ्यो भने त काकाले के हाँस उठ्यो भने फेरि हाँस उठ्यो भने नराम्रो हुन्छ नि त, फेरि हाँस उठ्यो भने अनि हाम्रो काका भन्नुहुन्छ। कटाली खाइन्छ माथा हाँस्नु।
लोदारा मग एक काला सुर्को नाम मेकाला म घलो लागु त भेप कि बङ्गी सम्न कुलो लोदारा लोदारै कुरा सुन्नुपर्छ।
हालो नि
त्यो पानी पलाको अब भेप दिएपछि बार लम्बे भानको कहाँ उतो धैमाथि उतो सबै थोक
ए अहिले पो झुलाएँ मैले पनि।
छ नि छमा यहाँ छ।
म
सानो दिमागी छमा राम्रो कमेन्ट गर्नु होला है।
बस्दैछौँ हामी पनि माया मायामा बस्दैछौँ को के गर्ने यस्तै हो
हजुर।
उसको कान्छी बुढीले तिन भारै म त बार गर्छ।
जिन्दगी।
आपाङ्गा भरो
फेरि अर्को पर के भङ्गु
अर्को ल्याइदिनु पर्ने बेला भयो हाम्रो दिपाले, फेरि भएन साह्रै यहाँ है।
भङ्गुपुङ भेटेको थियौँ भन्नु खोजेको, उहाँ रिसाउनु भएर फेरि
ल नाम नआएको नि हाँस्दैछ।
ढुङ्गु
ल ल ल
दुई कि सर्किने ल्याऊ पापालाई भन्।
ल्याउने अरे लु।
दुई कि सर्किने ट्यामु भन्।
कहाँ पिउ छ पो त, कहाँ घिच्छ
निघार घिच होला
घर त्यहाँ दिनु पर्यो नि त मान्छेले।
भन। कस्तो राम्रो
नि रक्सी घिच होला, अरू के छ र? अनि जार हप्चायो
जार हप्तायो।
मैले
केटा सरले चाहिँ काटिसक्नुभयो।
पखेटा बुढीले खानु पऱ्यो
उज्यालो भयो भने गएको त भने म त भर्खरै चार पो फेरि यो कहाँ राखिङ्गे?
आमा टोप्यो, आमा टोप्यो।
बत्ती नबालिकन खिचेको क्वालिटी आउँदैन बत्ती नबालेर। पखेटाको टुप्पी चाहिँ दिमाले खाएको है।
दिपा र दिमा
है।
दिमा र पखेटा
ल।
लिएर देऊ त ठुलो दिमालाई, ए सानो दिमा र उसलाई, त्यो कान्छीलाई।
तिमीहरू चाहिँ यहाँ मैले दिँदैछ सानो
हामी यहाँ पोल्दैछौँ।
सानोतिमा
यहाँ कान्छी यहाँ छ तिमीलाई।
छाक ल
चाक त दिमाले फाली भएछ नि।
मैले पो सेङ्काएको त, मैले सेङ्काएको
कान्छीले हौ आज त के छ त्यसको के पो भित्रको
मन लाग्यो मलाई
कसलाई छु
झरिगयो भात
छमाले खानु हुँदैछ।
भागी गयो गएको छैन त थाल्नुपर्छ।
त्यो रबर चाहिँ म हातमा खान्छ है सानी।
खाइ कान्छी भात पनि खाऊ। तिमीलाई पनि पखेटाको टुप्पी छ है पर फेद चाहिँ यसले कान्छीले खायो।
कस्तो
कस्तो खानु मन लाग्यो?
बासी भात पनि खाँदैछु। खाजा नखाएको भोक लाग्यो।
मैले खाजा खाएको मलाई मानिदियो त।
चौचौ खायो नि तिमीले त नि। अन्त त्यो होस् न,
के खालको केटा छ माथि है
सागलाई चाहिँ डायमन्ड भन्छ।
होइन बसेर खाऊ नि तिमी त्यतिकोमा।
बखान गरिदिएको। कुन मेरो दुइटा नै मेरो डायमन्ड खान्थ्यो।
अन्त टुप्पी पखेटाको अलिक पाकेन छ हड्डी त,
के आगो चाहिँ मैले गरेर
म त पल्टाउ है त्यो।
ए फुका आएको म छ।
ठुलो दिमा र तिमी एउटै पर्यौ। टुप्पी टुप्पी पर्।
हामी चाहिँ त्यसको टुप्पी टुप्पी दियो।
ल हामी चाहिँ अब हामी तरकारी पकाउने,
यहाँ नि
दिदी बहिनी यहाँ छन्।
निनो यिनीहरू भन्नु नि।
दिवस भन्ने अन्ना उठाए भयो
अनि यो अघि मैले काटेको सिँगै हो।
केले किन यहाँ
यो ठाउँमा चाहिँ छक्कै पऱ्यो गयो कि क्या हो कि म त यादै गरेन। छक्कै पर्नु भयो हो।
स्याङ त उठेर पनि खेल्दा खेल्दै त्यतिकै हान्यौँ कि क्या हौ।
के दिमाले निकालेको अरे हौ
ए अलिकति नै यो पिस्न
तिमीहरूले उ गर्दै क्या तिमीहरूले
जिरा पनि।
थोरै अलिकति।
गर्दाखेरि
मैले निकालेँ कि अनि खाने सकेपछि उ यहाँ छ है
ए
हामी चाहिँ नभेटेर नअघि
परतीमा।
ए म त हामी त त्यत्तिकै नलगाएको हो कि त।
अनि हो प्याटिका गयौँ न निला बसा साथु
त्यहाँबाट मामाले गर्दा उसले भेटेको
त्यहाँ धनियाँ पनि छ, निकै नै पठाइदिएको।
ल प्याज त एकछिनमा हाल्ने हो।
होइन।
कहिले
एकछिनमा त ल्याउँदा छु त कुनै
मेरो अब चुपचाप बस्नुपर्छ, पर जस्तो पिर्नु हुँदैन, फोहोर मैलो गर्नु हुँदैन।
एउटा यहाँ
यता क्या त फोहोरी होइन, तिनीहरू त फोहोरी फोहोरी। अनि तिमीलाई पनि कहिले बिहान आएको बेला फोहोरी नि मैले भन्दा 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 पनि छ त हिजो
रगत गरेर त के भन्नु भनेर। कान्छी ए मसला पिसायो दिदीले।
किमा पनि फोहोरी छ हाम्रो कान्छी पनि भन्नु नमिल्ने।
भन्नु नमिल्ने।
पहिले पहिले त भोटीको खुट्टा धुँदैन कराउँदा कराउँदा 20 वटा भने त फेरि सुत्छ त्यत्तिकै रोले जस्तो।
13 वर्ष
दिदीभन्दा अलिक डाल पनि छ नि
तपाईँ भन्दा म सानो हौ घरको त।
सबभन्दा अग्लो त अब दोरङ्गे हुन्छ पछि।
केटीमा जानु होला।
गर्दैछ।
नाच्नु छैन।
होइन, तपाईँहरूसँग पनि इन्टरभ्यू ल्याउनु जान्छु है, काठमाडौँ इन्टरभ्यू ल्याउनु।
ल
उता दादा हेर है।
ल
ल
नानी
ल
अरे
सानो
नाम्ने
नङले अब भर गर्दैछ यता।
गीत गाउँदैछ।
के हो नुन लाग्छ छैन, बेसारै लाग्दैन छैन, अलिक लाग्यो होला हौ। यो बेसार त नलाग्ने रहेछ हौ के अलिक।
खुट्टा लागेपछि त नदिन्छ नि त है।
नढुक्नु फेरि।
मन एकछिन गर्दैछु त।
कान्छी र ठुलीले पालै पालो भुट्दैछ नि मासु चाहिँ।
माइली हौ।
माइली र कान्छीले प्याज काट्ने हो यहाँ चाहिँ, प्याज कटिङ कटिङ।
ल
यसको स्ट्यान्ड ल्याउनु पर्थ्यो।
खै त भाउजू, भाउजू हो भाउजू।
ल भाउजू यता हेरौँ, यता हेरौँ है भाउजू, भाउजू हेरौँ।
ए
ल उफ्रेको
बुजु
तोय घरमा हिँड्नेलाई कि तोय घरमा हिँड्नेलाई
अब
साह्रो साह्रो।
धारामा त ए
मम्मीलाई हेर्नु हुँदैन त हिँड्नुपर्छ छिटो छिटो।
ठुलो यो बोट कुन बोटकोमा झिक्नु?
ती एक मुठीको यो
ल म चाहिँ अब सायाङ र नाम्नुहाङलाई मासु झिकिदिन्छु।
ह्याप्पी हो गावा पैसा बनाममा खाइमा कि चाटम
अनि हड्डीवाला पनि मिठो हुन्छ नि त फिलाको। अनि हामी चाहिँ यसमा अलिक खोर्सानी लाउने भयो कि, त्यही भएर यो चिमोर्दै दिन्छ एकछिनमा, किन धेरै खाँदैन नि होला। खोर्सानी होइन, त्यो उसले नै पिरो हुन्छ, भित्र छ टमाटर, ठुल्ठुलो दाना के टमाटर हो, तिनीहरू हो टमाटर। आयाको हो मेरो ढाडमा हो, त्यो टमाटर हो क्या, दुई तिन दाना होला न।
5 हालिदिन्छु।
ठुल्ठुलो टमाटर हो तिनीहरू, टमाटर हो त्यो।
भाग त
यो नै पिरो हुन्छ, खोर्सानी हाल्नुपर्छ सबै, तेलमा पिरो झरेको छ कि।
अलिक पिरो
नि बुको म फोपे नितुको
टमाटर हाल्दैछौँ हामी यहाँ।
दादा दादा
यहाँ आएछ फेरि यो चाहिँ।
घाँस खाएर कहाँ हो तु तो छारा
यसमा चाहिँ अघि दोकानको चाबी मैले लाएको थिएँ कि थिइनँ नि,
लगाएको थिएन होला। त्यो दैलो नि लु त्यति नै भयो।
छिमको तुको खसाला खाएर खै बुढा बुढी घाँस दुई दिन
चार दाना त हाल्दैन, पुग्दैन जस्तो छ है टमाटर त पुग्दैन हौ। अलिकति पानी हालेर जान्छ, डढेको छ त, थोरै त चिल्लीको पानी हाल्नु, थोरै मात्रै।
घरमा गयो भन्नुपर्छ मम्मीहरूलाई।
त्यता दोमाइहरू
ह
बुझ्दिनँ म, मलाई के भनेको नि साह्रो बोल्छ रहेछ नि।
अलिक हाल्नु क्या हौ, अलिक पुगेन टमाटर नि,
बुझ्नु हुँदैन कि भाषा?
अनि इसारा कि बोलेको थियो नि त।
हाम्रो कुरो बुझ्दैन।
अनि
तपाईँलाई भाषा बोल्न आउँछ? ल आउँदैन पो।
त्यो त बुझ्दो रहेछ।
बोजूले त बोले त बोल्नुहुन्छ त।
हाम्रो त बुझेको मैले
मैले बान्तामा अलिअलि म त बोजूले सिकाउँथ्यो,
त्यहाँ
ल
बोजूले
अनि चोखने भएन न कपछि गएन
यो किन यसो नहालेको?
ए
भएन न आम्मा वइकिन
अघि नै हाल्नु पर्ने थियो नि
फुको दाल मात्रै, फुको दाल मात्रै
एकछिनमा हालिदेऊ अहिले।
हालिदिउँ होइन, हालिदिउँ।
आना नि विश्वासीले अब कपछि विश्वासी
होइन।
हालिदियो
थाहा त छैन होला विश्वासी।
पछि चाहिँ विश्वासी होला है।
विश्वासी हो
मासु त अस्ति पुऱ्याएको, अस्ति पुऱ्याइदिएको,
ए टिकैमा आई ऊ मासु चाहिँ चोखने पुऱ्याइदिएको
हो त्यो सोध्दै गर,
ठोकिन्छ तिम्रो।
दुई भागमा चाहिँ काटेर पुऱ्याइदिएको।
भयो भयो, एकछिन छोप्दै त कान्छी, खोइ छोप्नु छ
आमा भन कान्ति मान्छे दिपम भन।
अनि खोज एक्लो धेरै जना होइन खोइ
त्यही दिन जानुभयो, त्यही दिन फर्किनु भएको?
कान्छी, कस्तो भयो मासु?
जानुपर्छ हौ। जाउँ न
अब त झोल सुक्यो। ऊ पुन्यौ, ऊ त्यहाँ ऊ पुन्यौ।
पङथाङतिर लाने रहेछ तपाईँलाई।
पुनः लेम्बल पनि छ।
जाउँ न के जाउँ।
ओ चलाउ त, ए खतरा भयो होला, डेन्जर भयो त।
मलाई दुइटा चाहिन्छ।
एउटा हातले निकाल्न सक्छौ,
कसरी यस्तो
ऊ त ऊमा चाहिँ निक्लिन्छ नि, हो त्यसले निक्लिन हो त्यो सक्दैन हो त्यसरी, थोरै छ नि त तरकारी। कान्छी पनि। ल यो चाहिँ तरकारी पाकिसक्यो।
कति हालिदिनु?
भेनालाई भनौँ
ल हुन्छ एकछिन, हो त्यति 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 त्यति।
अलिकति पिठो हाल्नुपर्छ त्यसले।
अब चाहिँ सुई हाल्न आँटेको दिमनलाई इन्जेक्सन टटटट लाएर भुँडीमा
खै छामालाई ट्याममा हानौँ, छामालाई हान्नु गा।
सुगरको इन्जेक्सन लगाउनलाई।
आमा खै छामालाई हानिदेऊ। अ छामा छामा हौ, छामा छामा ए छामा छामा हौ, छामा।
यहाँ चाहिँ अब दिमाको ढिँडो पकाउनुलाई रेडी, ढिँडो खानुलाई दिने छ।
भाग्यमानी भाग्यमानी।
यस्तै हो सोल्टी, यस्तै हो।
नगरे नगर है सोल्टी, सोल्टी नगर्नु है, मेरो हात पाक्छ है। ऊ नगर है भनेको है, नगर है, नगर है सोल्टी।
कहाँ जन्म सडक आठे के गरे दाजुम शादी करै पुरानीको गिमसेला
सम्झाउनु बाटो भयो।
ठ्याक्कै सेममा उनी के अरे कार्तिक 7 गते ठ्याक्कै जन्मेको, एक वर्ष हुन आँट्यो कान्छी।
एक वर्ष अब पर तामाङको एउटा नाति 8 गतेको, यो 7 गतेको,
7 गतेको, 7 गते 9 बजीतिर जन्मेको,
एकै दिनले जेठो छ यो।
होइन, 9 10 बजीतिर हौ, 11 बजी 10 बजी
नौतिर हो
9 बजीतिर हौ।
लु नाम सोल्टी त फटाफट छिटी गएको थियो।
म चाहिँ नानी पो अटाउनु पर्यो भने चाहिँ त हात पो काम छ थुरुरुको, कहिले अटाएको पो नानी।
अनि मैले उचालेको त उचालेर त्यहाँमा लगाएको
मेरो हात त यस्तो छ, खालि काम छ, म त के देख्नु
नाम यस्तो उचाल्नु, यस्तो उचालेको, यस्तो उचालेको यो।
स्याहाङ चाहिँ मैले अटाएको नि त।
सानो छोरी त फेरि भाउजू मलाई रातभरि रोयो, कतिखेर 10 बज 11 कतिखेर 12 कतिखेर 1 कतिखेर 2।
अहिले जस्तो भए त मान्थ्यो नि फेरि।
त्यो अलिक ऊ हुन्छ, कोठा थर्किनुहोस् न, कोठा थर्किन्थ्यो नि त, गर्मी भएर झेल कारण भएको थियो त्यहाँबाट।
अब दुधु दुहको त भ्यान दुधु दुहको नि बेलुकी भइसक्यो खापेन त।
के गर्नु दिमा चाहिँ बच्चा छमा र ऊ मम्मी त ऊ खेल्दैछ है, म जस्तै खेल्दैछ है।
दिनमा कति वर्ष हुनुहुन्छ?
22।
22।
22, 23 होला हौ, म भन्दा एक दुई वर्ष बिर्सिन्छु।
दिनमा कति वर्षकोले जेठो हुनुहुन्छ?
ल अब चाहिँ पाकिसक्यो, अब खाना खाने हो।
मजाले बस्यौँ है, मजाले बस्यौँ।
थाला ए राखा नै।
ल अब खाना पस्काउने हो। ल हात धुम है, को कसले धुने हो?
म फेरि
कान्छी केले खाने, हातले खाने कि चम्चीले खाने?
गरिहाल्छ नि।
अनि खुट्टा चबाउने भनेको चम्चीले कसरी चबाउँछौ त अनि?
सास नै नजाने के जे सास
खुट्टा चबाउने भने होइन दिदीबहिनीले एउटा एउटा।
हजुर तपाईँ।
अब तिमीहरूले बचेको घडी खान्छु नि म नत्र।
मैले त ऊ खाएको त पोलेको त अलिकति अगाडि पो गयो।
ल खाना पस्काउँदैछ।
हाम्रो साथीले पनि हाम्रो साथीले पनि हिर्कायो भने त्यस्तो धेरै म कराउँदै सक्दैछु के।
ए ल
नबोलाउनु नबोलाउनु ऊ खेल्दैछ।
हाँस्दै बस्छ त,
न्युनाको मैले घिसिएको
के गर्दैछ मलाई भन्दैछ है।
थाहै पाउँदैछ नि मैले यता बसेर। उसको ध्यान उतै छ क्या, ध्यानै ऊ अहिले बल्ल हेऱ्यो।
जादु भनेर तिमीलाई म साटुम यो।
उसलाई मजा
आइ हुन्न आ तैँले जिस्काउँदैछ है।
हाँस्दै
चल्नु हुँदैन भएको।
मेरो पाहुनाहरूलाई दिनु परेन भन्दा नि सकिहाल्छ त फेरि एक हप्तामा।
मलाई अलिकति
जाऊ कान्छी जाऊ, यता लाइट चार्ज छ कि म।
उसलाई पनि रमाइलो चाहिने।
ल खुट्टासँगको भात ठिकै भनौँ।
हेर हेर हाया पो चाहिन्छ त नाम नाङलाई त।
मलाई त रमाइलो चाहिन्छ
यहाँ छ नाम नाङ त स्याहार्नु।
चाहिँ।
ए हुला के नको।
त्यही झार चोखरोमा
रमाइलो त्यही छ, उसलाई रमाइलो चाहिने भयो उसलाई चाहिँ।
यो चाहिँ खुट्टा र भात।
भइसकेको त मैले।
मेरो फोन, मैले मेरो फोन अगाडि
के रहेछ सिमाको फोन हो भन्दैछ कि भन्छ त बाउलाई यस्तो।
दिपाको अगाडि
सिमाको होइन हौ, दिमाको।
मेरो यस्तो तपाईँले किनिदिनु लाग्नुभएको होइन टुक्केरै मलाई जस्तो ठिट्नेवाला टट नम्बर लो भन्ने मात्र यस्तो पिटक सिटक फिटकहरू नबनाउनु।
अँ सेम सेम पऱ्यो।
अबको अर्को वर्ष, अबको 5 वर्षमा आइफोन चलाउँछु। 11 आइफोन 11।
आइफोन त आउनुहुन्छ क्या पा। ऊ नानी के हो तिमीमा?
चावा औवा मैला औवा।
गाउँमा भन्न के को
ए उसले त खाना पहिला चाहिएको।
दाल हाल्ने,
नाम के भयो?
नामलाई नै यो सिमाकोले।
दाल नाम नहाङले बडको बि
आयो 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 आयो।
ए जेठी बोलको ल्याउनु त भात त त्यसमा आमाले खुवाउँछ।
दाल प्यानी त्यहाँ नै भन्छ।
सानो
भात खुवाउने नामलाई
यो चाहिँ कसलाई? कान्छीलाई यो के मलाई कि कान्छीलाई?
यो कान्छीलाई
कान्छीलाई दिनु।
आमै भरे भएर दिन
बुढीलाई नगिजानु भन्छ।
चम्चीले
ल ल
म आउँदैछ आउँदैछ, तँलाई भात आउँदैछ प्यानी अतुची चाहिँ हो, तर भात त त्यही दिँदा नि हुन्छ।
हाम हाम भन्दै नाम हाम क्या पो भन्दैछ।
हो म
त्यो मासु चाहिँ जोगाउनु मको पिरो त, त्यसलाई चिची अर्को छ, खोर्सानी बिनाको छ।
मलाई चाहिँ जोगाएर दिनु है।
हाम कि हाम पो भन्दैछ।
कम कम चामलो छ नि।
नाम नाङले खाने है।
सागा स्याहार्दा
ए हाम हाम ए हाम
साका स्याको
खाना खाने बानी भएको छ कि,
नानीलाई तु
बक लागेर मलाई नै
अनि ह्याम कि ह्याम गर्छ क्या अहिले त, ह्याम कि ह्याम पो भन्छ त, पस्काएको देख्यो भने त।
एउटा पहिला
ल उता उता हिँड्दैछु न हो त्यहाँ अड्छ अड्छ।
चाङ्रो भयो अट्दैन कि ए ऊ
म त देख्दै पनि छुइनँ फेरि।
ल मम्मीले दिन्छ दिन्छ नि।
खाऊ है जेठी।
यता दिपा अँधेरो भयो कि दिपालाई।
भोक लागेको रहेछ क्या यसले।
भोक लागेर।
भोक लागेर दाजु रुएको होला।
म सासो चितनमा प्यानु हो मको
सानो सानो।
भात दिएर
दिमन खाँदा हुन्छ।
ल ल।
मम्मी चाहिँ जम्माले पुग्छ होला अब।
सयाङ कतिखेर उठ्छ त्यतिखेर भात दिनु है। त्यो भोकले फेरि झन् तरा नै दिँदैन रहेछ, अलिक टङ्ग्रिन्छ केटो। ए पख है दिदी बहिनी एकछिन एकैचोटि दुईटा एकैचोटि दुईजनाले लु खुट्टा खाऊ।
वान
टोक न टोक गाडामै खाऊ न खाऊ।
सक्दिनँ क्या।
यो त कमल हुन्छ के, अर्को जस्तो हुँदैन नि त
सिमाले पकाएको तरकारी
ब्रोइलरको त।
फ्राई गरेर भनेको।
सालीले मेरो भाग राखिदिएको अरे यति चाहिँ खुट्टा भरे लास्टमा खोज्दा खोज्दा हड्डी नै छैन अरे कि मैले खोज्दा चाहिँ खाइहालेको अरे कप्लाक कुप्लुक।
नेमा
सानो छ युवा, त्यो यो ढिलो सेलै जान्छ नि, म उ गरिदिन्छु त हालिदिने त,
खोइ रहेछ थाहा।
ढिलो त सेलै जान्छ। ए पस्किनु नि कान्छीले खाना होला अलिकति।
थापा मर्ने
मलाई त छमा छमा खोइ खाना म पस्किनु हालिदिन्छु अलिअलि तिमीलाई।
म पुग्छ।
यता छेउ भएर
कान्छी
सबै पुग्छ।
लैजाऊ न।
मलाई पनि नहाल्नु है, नखाने।
हँ पुगेको अलिकति खाऊ थोरै दिमा पुगिरहेछ त कि अस्तानो म थेप्पे पनि तोडौँ त
कान्छी खै खै सत्य दाला।
थापिराख्नु है
खानै ठाउँमा राति भोक लाग्छ फेरि।
दिपा भयो।
ल के गर्छ सीमाले?
अस्ति नि देउको मेरो बिस्कुट थियो त्यहाँ दिएको।
छोपिदिनु यसलाई यसो भिरखोले म पुन्याउला त रिबी दाल कसले दाल भाँडा हेर्नु भाँडा भाँडा कान्छी दाल अलिकति मात्रै भयो तेमा पा भयो कि नि खामा लाउनु पाएको छैन भयो भनिहाल्नुहुन्छ त नि।
अलिकति मात्रै भयो।
दिपा कान्छीले नखाने यति नै। ए ल ल है त त्यसो भए त
खाऊ न सीमा चाहिँ कस्तो नखाएको हुन्छ।
भर्खर म 18 वर्ष पुगेको नि। मैले चिल्ली खाँदैछु गाइज।
कान्छी खल्पी त सबै खाइदियो क्या कान्छीले हो। ए हालिदिउँ हालिदिउँ तिमी खाने दिमा?
मैले खाँदैन।
ए दिमा त ऊ खुवाउँदैछ। म साप यहाँ पिरो चाहिँ छ भयो। कान्छी पिरो चिनौँ पुग्यो खाइ सुसको तुई
दुई।
मजा हाल्नु क्या मलाई पनि।
खाने यो
त्यो उसमा खाऊ न यसरी औँला सौँला खरम खुरुङ जान्छ क्या त्यसको त।
यता यता।
ची हो लोचा ची हो म चिदाले चोने
खासी त हाल्नु भयो, खासी त म नानी
ची समिता त्यसरी। ल दिमा चाहिँ ढिँडो खाँदै हुनुहुन्छ सोल्टिमा चाहिँ कोदोको ढिँडो।
सम्बल हुन्छ दाइ चाहिँ
खोइ इन्टरनेटमा कोसँग अनलाइन
घि नै पाएको त धेरै कुरा।
पुरा चाहिँ न नेट न बत्ती,
तनाव भएर कामै गर्नु नपार।
हावा हुले झन् उडेर गयो। ए त हावा आमामा,
थोरै माथिल्लो घरको टनेल पनि लगेको, यताको त्यो रक्सी पार्नेतिरको टिनहरू सबै झारेको
ला ला
हामी त घर नै बोक्छ जस्तो गरेको नि त।
स्यो। अनि
माथि भूमे काकाहरूकोमा गएको,
त्यही दिनमाथि थियो।
अँ सिरानमा डाँडामै त घर त उही गरेर राजा उचा, मलाई त उचालेर हामीले त लाग्ने छ।
डाँडैमा फेरि त्यहाँ त झन् झन् डाँडामाथि पो त्यहाँ त। म त निदेकापछि त थाहा पाइनँ।
त्यो भूमिहरूको चाहिँ कहाँनिर हो?
ए पुग्यो, अब चाहिँ पुग्यो। साँच्चै चोखायो मा एउटा रहेछ खाएर।
इच्छा थियो
साँच्चै भए चिले प्यानो ए छिक्तो छिक्तो आना नि एक एक सब चाहने कप्पै खममा पा बोइलर सानो खामी खाती नि। मासु चाहिँ च्यात्दै खुवाउनु खान्छ होला नाम नआउने मासु चाहिँ। कान्छी चासी ए दिपीले खाइसक्नुभयो खरक खरक गर्दै। अनि भ्याउनु पऱ्यो नि त जागिरे मान्छे। पहिला म नभए आइहाल्थेँ नि, त्यस्तो पाउने भए त भ्याउने भए। त्यो तपाईँहरू बिरामी त्यो हस्पिटल लाँदाखेरि पाउँदैन क्या, हतपत छुट्टी नै दिँदैन। आउने प्लानिङमा त त्यो फेरि अर्कै काम बढाइहाल्यो।
दिमा हस्पिटल त कहाँ कहाँ छ तपाईँ?
म त्यहाँ काम गर्दा गर्दा के दिमागको त सुरुमा सुगर भएको बेला सुगर भएर चाहिँ थाहा भएन नि त, खुट्टा घाउ हो त्यसरी भएको रहेछ। अनि पर गएपछि मात्रै सुगर भन्ने थाहा भयो नि त।
उसको भाउजूले मेरो नानीलाई पनि आउने गरी पाङसाङदेखि भनेको थियो।
तिहारमा जानुहुन्छ
अब एकैचोटि तिहारमा आउँछन् होला।
बट कस्तो बानी
पहिला कलाई असी होजीले असी हिप्पा बुलु तुइमा त भर्छ चिन गाउँ झन् थपा बुलु आपो हसिनु त के ल भोलि खाऊ त्यसो भए।
मासु नखाने खुट्टा लगाएको म त।
कान्छीले खाँदैछ खुट्टा, तिमी खुट्टा खानै जान्दैन रहेछ कान्छी। खराम खराम जान्छ त्यो त कमलो छ। औँला खाऊ त, त्यो औँला टोक त, अगा पनि खाऊ न।
अगाइसक्यो मलाई के गर्नु अब?
भोलि खाऊ,
यसलाई दिउँ कि यहाँ बोटको मानेको
भोलि खाऊ नि त।
भोलि खाऊ
भोलि खानु त, बिहान पनि खान्छ मेरो मासु।
के हुँदैन, सानो हुँदैको माया मर्छ नि।
मेरो मासु बाहिरको मासु चाहिँ
ब्रोइलरको मासु
मैले भन्दा कान्छी नै अलिक ठुलो भइसकेछ है अब चाहिँ।
सबभन्दा ठुलो उयो छ
तरुनी भइसक्यो।
सबभन्दा ठुलो चाहिँ।
दिदी जत्रै छ हौ यो त।
हाइट, अलिक ज्यान लागेको छैन र मात्रै हो। ल ल दर्शकबिनहरू, म पनि खान्छु अब पस्केर होइन खाना।
बिचमा जेन लाग्छ।
अब आगो पनि देखिरहेको छ।
यता हो ल।
तिमी खाइसक नि, मेरो खिच्छ तिमी।
अँ
ऊ बाउसँग जाँदैछ ल ल, बाउसँग जाँदैछ अहिले चाहिँ।
गइहाल्यो।
अगाएछ अन्त मस्तले।
उठ्ने भइगयो नि अहिले।
अघि त हाम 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 गर्दै थियो नि, यो भोकाएछ अन्त हाँस्दैछ ऊ।
अघि हो नि है।
बुलुले राख्दैछ कसलाई लामो
बुलु
माउले नि बोजू आग्यो।
सानो
ल आपो गर्दैछ हाँसेर त।
ल
लामो हात भएछ कि यता काटीबाट लामो हात भएछ उता काटीबाट।
ल ल ल
त छोटो छ नम्बर
त्यो होइन, तिमीलाई भैँसीको लाउ न।
नखाउ नखाउ।
उता हेर्दैछौ, तिनीहरूले खाँदैछ, बाउहरूले खाँदैछ है।
अब राम्रो छोरी
अगायो।
मुटु मुटु खै यता उडिहाल अब। आम्मामा पो राम्रो देख्छ त नि। ल ल
क्षमा नपर्ने भए त हाम्रो तोरुङ्गेसँग ठिक्कै मिलेको थिएछ नि।
ल
के गर्ने भए?
ल हो नाम नाङको नाच्दैछ क्या फेरि।
ल
ए लु पस्किनु
ओइ आइज।
एकछिन बस, हात धोएर आउनु।
बस ऊ त्यो साबुन पानीले धो न, धुनु न साबुन पानीले, साबुन पानीले।
हात धोइसकेको ल, पर धोएर आउनु।
ऊ ए आउने होस्, बाबासँग बस्नु न,
अब यो घरि भोकले भात खाए त हुन्थ्यो यार।
एकछिन बस्नु हामी यता बसौँ ल।
बस ल।
चौनाले ध्यान चिन ध्यान तार
ए ल, दादा बिमारी यता हो।
भयो जेठा भयो।
होइन खिचेर दिमाले खानु।
दादा बिमारी, ल यता दादा बिमारी छ नि। टोपी चाहिँ नखानु न त।
चिनु
दादा बिमारी छ।
चिल्लो चाहिँ तेलमा
साथी चिनु नि यति हालिदिनु, म खाइहाल्छु।
भयो भयो भयो। जेठी पानी
यो चोखो अघिबाट सारेको त ल यसो।
चोखो हो त्यहाँको त।
ल
तपाईँ
दादा बिमारी छ, दादा बिमारी।
अझै कुखुरा ल्याउनु, अझै सायाङ बिरामी हुनु, आज बिहान त एकचोटि त।
तेरो सातो।
म त के भए भए झन्। सेमा आएपछि म चाहिँ नातिको हेर्छ हौ होइन।
ल खिच है बुढी, म नि खाएँ अब चाहिँ।
अपङ्ग भएर यो बाङ्गी झरी लौ झर्नु बाटिरहेछ यो त।
दादाले खाना
त्यो बिस्तारो अलग्गो मात्रै अर्का छ नि त मैले।
यो के रहेछ खानु हुँदैछ?
म चाहिँ त छु मिस। म त सानो मिस है गाइस। होइन काजी भेना तपाईँ काजी नि, माइली काजी नि, भेना काजी।
उनीहरू खानुहोस् न दुइटै खप्दै। ल के हो?
क्षमासँग त मान्दैन हौ, दिदीलाई दिनु न नानालाई।
मान्छ त तर बस्नु दिनु।
यता यता
पापासँग दिनु न क्षमा।
पापासँग बस्छ।
अलि हल्का तरिकाले बोक्दैन नि त, सानोहरूले गाह्रो हुन्छ नि त,
त्यही भएर मान्दैन नि। अघि बिरामी भएको बेला त मान्दैन, स्याहार हुन्छ।
हो हो
जग्गा
कस्तो तिर्खा लाग्यो जुत्ता हाल्यो होस् ल।
यस्तो भयो यस्तो यस्तो।
सायद दुईचोटि पानी मागेर खायो बिहान बिरामी हुन अगाडि।
औवा औवा भन्नु दादाकोमा आउँदैछ है नाम
ए फेरि पानी
रमाउँदै आउँदैछ।
खसाइदिन्छ है फेरि। दादाको पानी खसाउनु भएन।
पाए त भन्दै सक्यो।
त्यो तान्नु लाग्यो कमजोर छ यो।